भन्ने कुराहरू आएछ होइन, यो के रहेछ यसको वास्तविकता खुलाइदिन्छ?
यसको बारेमा अलिकति ब्याकग्राउन्डबाट जाउँ।
हजुर।
हामीले 2080 4/31 गते अस्पतालहरूले निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 जारी गऱ्यौँ। यो जारी गर्न पूर्व काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 52वटा निजी अस्पतालहरूसँग पटक पटकको छलफलपछि यो जारी गरिएको थियो।
हजुर।
यसमा चाहिँ विशेष गरी गरिब, अशक्त, विशेष गरी उपचारको अभावमा ज्यान गुमाउने नागरिकहरूको हितमा कुरा गरिएको छ यो भित्र।
हजुर।
यसमा चाहिँ विशेष गरी 753 पालिकामध्ये जुन पालिकाले गरिब घर पहिचान गरेर कार्ड उपलब्ध गराएको छ अति गरिब भनेर, उहाँलाई प्रायोरिटी दिने गरेर यो कार्यक्रम ल्याइएको हो।
हजुर।
आज पनि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूबाट एउटा स्ट्याटस आएको छ, यहाँले हेर्नुभयो पनि होला।
हजुर।
हामीले नेपाल अधिराज्यभरिबाट जसको परिचयपत्र छ, गरिब परिचयपत्र छ, उहाँहरू सिधै अस्पताल जान सक्नुहुन्छ।
हजुर।
अस्पताल गएर हाम्रो 1180 हटलाइन पनि छ, त्यसमा के अरे अस्पताल गएर उहाँहरू त्यहाँ भर्ना भइसकेपछि अस्पतालसँग गरेको एमओयु अनुसार उहाँलाई निःशुल्क बेडको सुविधा उपलब्ध हुन्छ र त्यो अस्पतालले दिने शुल्क सेवा पनि उपलब्ध हुन्छ। र जसले यो परिचयपत्र लिनुभएको छैन, गरिब परिचयपत्र लिनुभएको छैन, उहाँहरूले हाम्रो काठमाडौँ महानगरपालिकाको त्यो कार्यविधिले तोके अनुसारको अनुसूची 3 फारम भर्नुपर्छ अनि अनुसूची 4 अनुसार घोषणा गर्नुपर्छ र बेवारिसे बिरामीहरूको हकमा वडा कार्यालय, सम्बन्धित वडा कार्यालयको सिफारिस र नगर प्रहरीको सिफारिस चाहिने आवश्यक पर्छ।
जस्तो अब त्यो भित्र जुन 753 वटै पालिकाका अशक्त गरिबहरूले तपाईँले भन्नुभयो, त्यो भित्र के के मापदण्डहरू छन् जस्तो हुन्छ नि? अब कार्ड बनेको त भइहाल्यो, नबनेकोहरूको लागि पनि मापदण्डहरू
यस्तो नबनेको हकमा जम्मा 7वटा पालिकामा मात्रै अब यो परिचयपत्र बन्नु बाँकी छ।
हो।
काठमाडौँ महानगरपालिकामा पनि अहिले गरिब घर पहिचानको लागि कार्य एउटा प्रक्रिया सुरु भएर असारसम्म हामी सम्पन्न गर्न खोज्दैछौँ। प्राय पालिकाहरूमा यो सम्पन्न भइसकेको छ। नागरिकहरूले गरिब परिचयपत्र लिइसक्नु भएको छ। लिएकाहरूको हकमा कुनै समस्याको कुरा रहेन। उहाँहरू 52वटा जुन हामीले एमओयु गरेका छौँ अस्पतालहरू, 52 अस्पतालमा जान सक्नुहुन्छ।
हजुर।
त्यो अस्पतालहरूको विवरण काठमाडौँ महानगरपालिकाको वेबसाइटमा उपलब्ध छ र आवश्यक पऱ्यो भने काठमाडौँ महानगरपालिकाले थप सहजीकरण गरिदिनुपर्ने, समन्वय गर्नुपर्ने गरेर हामीले हाम्रो कर्मचारी पनि तोकेका छौँ। 1180 हटलाइन छ हाम्रो र हाम्रो त्यहाँ 1180 हटलाइनमा उहाँहरूले प्रक्रियाको बारेमा बुझ्न सक्नुहुन्छ, उहाँहरूले भर्ने अनुसूचीहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ।
हजुर।
सहजीकरणको लागि हामी हरदम तयार छौँ र त्यो हाम्रो 52वटा अस्पतालहरू जुन हुन् त्यसको विवरण लिएर उहाँहरू चाहिँ त्यो अस्पतालमा जान सक्नुहुन्छ र अस्पतालले प्रदान गर्ने सेवा 379 निःशुल्क बेड छन् हाम्रा त्यो 52 अस्पतालभित्र, त्यो 379 बेड प्लस निःशुल्क सेवा पाउन सक्नुहुन्छ।
हजुर। जस्तो त्यहाँभित्र निःशुल्क सेवा भन्नाले अब चाहिँ औषधिहरू छुट हो कि त्यो बेडको मात्रै छुट हो कि होइन, विभिन्न रोग हुन्छ नि त मान्छे।
बेड मात्रै होइन, पहिला पब्लिकहरूलाई के अरे आम नागरिकहरूलाई चाहिँ त्यो समस्या के अरे त्यो बुझाइ पनि रहेछ, होइन त्यो होइन।
हो।
52वटा अस्पतालहरूले जे जे सुविधाहरू दिनुहुन्छ, तपाईँ न्युरोमा जानुभयो भने न्युरोको उपचार हुन्छ, आँखा अस्पताल जानुभयो भने आँखाको होला, त्यस्तै गरेर जुन अस्पतालले जे सेवा दिन्छन् त्यो चाहिँ निःशुल्क हो, लाग्दैन।
हो। निःशुल्क हो, त्यहाँ एक रुपियाँ पैसा लाग्दैन। तर कतिले चाहिँ बेड मात्र छुट हो भन्ने पनि चाहिँ बुझ्नु भएको छ क्या दादा।
त्यो हो। अब त्यसको लागि पनि अहिले हामीले धेरै कुरो क्लियर गरिरहेका छौँ।
हो।
त्यो त्यहाँ यहाँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म 36 जनाले यो सेवा लिइसक्नु भएको छ।
हजुर।
8जना फ्यामिली मेडिसिन, 4जना छाती रोगसँग सम्बन्धित, 1जना प्रसुति रोगसँग सम्बन्धित, 1जना आँखा रोगसँग सम्बन्धित, 15जना मृगौला लगायतको 36 जनाले निःशुल्क उपचार लिइसक्नुभयो। यसको भेरिफाई गर्न सक्नुहुन्छ। 36 जनाले लिइसक्नु भएको छ। यो सबै सेवा निःशुल्क हो।
भनेपछि यो सुचारू भइसकेको अवस्था कहिलेबाट सुरु भएको हो यो?
फागुन 1 गतेबाट भएको हो, यो सुचारू छ,
हजुर, सुचारू छ, जहिले जतिसुकै जुनसुकै अवस्थामा पनि अप्लाई गर्न सक्यो।
सकिन्छ।
निःशुल्क एम्बुलेन्स पनि हो हाम्रो महानगरबाट।
हो, हामीले 102 एम्बुलेन्स नेपाल एम्बुलेन्स सेवासँग एमओयु गरेर 12,50,000 मासिक भुक्तानी गरेका छौँ र 12वटा एम्बुलेन्स छन्। 102मा नागरिकहरूले फोन गरेर त्यो सेवा लिन सक्नुहुन्छ। हाम्रो नेपाल एम्बुलेन्ससँग भएको सम्झौता अनुसार एम्बुलेन्स पनि निःशुल्क हो।
भनेपछि अब चाहिँ महानगरमा कुनै पनि नेपाली नागरिकहरूले उपचार नपाएर, औषधिको सिटामोल खान नपाएर मर्नुपर्ने अवस्थाको दिन छैन।
यस्तो हो, अब हाम्रो संविधानले स्वास्थ्य शिक्षालाई निःशुल्क सकेसम्म के अरे निःशुल्क गरेर भनेर घोषणा चाहिँ गरियो, तर यी घोषणा गरिएको मात्रैले पनि पुग्दो रहेछ।
हो हो।
यो चाहिँ सबैको प्रयत्नले गरिएका बनेका कानुनहरूको कार्यान्वयनको विषय हो यो। यसमा 52वटा अस्पतालहरूसँग हामीले एमओयु गऱ्यौँ, कुरा गऱ्यौँ, उहाँहरू पनि यसमा उत्साही हुनुभयो। सिएसआर अन्तर्गत, सामाजिक उत्तरदायित्व अन्तर्गत हामी यो काम गर्छौँ भनेर भन्नुभयो।
हजुर
यो चाहिँ सबै नागरिकहरूको मुहारमा खुसी ल्याउने गरेर गरिएको यो प्रयत्न हो। म यो कार्यक्रम मार्फत सम्पूर्ण अस्पतालहरू जसले चाहिँ हामीसँग एमओयु गरेर यो सेवा उपलब्ध गराउनु भएको छ, नागरिकहरूलाई जो विपन्न हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जो बेवारिस हुनुहुन्छ, उहाँहरूलाई पनि यसै कार्यक्रम मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको र हाम्रो सदा यो सदिच्छा भनेको नागरिकहरूको मुहारमा खुसी ल्याउने नै हो।
हजुर। जस्तो अब यो जुन प्रकारले तपाईँहरूले चाहिँ सेवा दिनुभएको छ, यो सेवामा अस्पतालमा गइसकेपछि राम्रो सुविधा पाइँदैन भनेर पनि जनताले गुनासो गर्नुभएको छ क्या, त्यसलाई चाहिँ कसरी तपाईँले अनुगमन गर्नुहुन्छ, कसरी निरीक्षण गर्नुहुन्छ?
अनुगमनको लागि हाम्रो छुट्टै विभाग छ, स्वास्थ्य विभाग छ, हटलाइनको व्यवस्था गरेका छौँ।
हो।
त्यहाँ हटलाइनमा गुनासो सुनवाई हुन्छ, कतिपयले हामीलाई चाहिँ सुझाव दिनुहुन्छ, कतिपयले गुनासो गर्नुहुन्छ। गुनासो आएपछि हामी सम्बन्धित निकायमा फलोअप गर्छौँ। यी त हुने कुरा, यी त अब दिन प्रतिदिन आउने कुरा भए।
हजुर।
यसलाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ, महानगरपालिकाको भूमिका के हुनसक्छ भन्ने हिसाबले सोचौँ न।
जस्तो अब पैसा तिरेर जुन
यसलाई समस्या मात्रै होइनन् कि यो गरिएको प्रयत्न हो। सुरु सुरुमा कन्फ्युजन पनि हुन सक्ला, 52 अस्पतालहरूले त्यो पनि भन्न सक्नुहोला, नागरिकहरू आफै कन्फ्युजनमा छन्।
हो हो।
त्यस हिसाबले यसलाई पोजिटिभ रूपमा ल्याउँ, सकारात्मक कार्यको थालनी हो यो, त्यस हिसाबले बुझौँ। यहाँहरूले पनि कुनै त्यस्तो गुनासो आएको छ भने हामीलाई उत्प्रेरित गराइदिनुहोस्, सुझाव दिनुहोस्, यसो गर्दा ठिक हुन्छ भनेर भनिदिनु भयो भने हामी त्यसको लागि आभारी हुनेछौँ।
जस्तो अब पैसा तिरेर जुन उपचार गरिन्छ नि, त्यही प्रकारको उपचार हुन्छ त यहाँ फ्रीमा जुन तपाईँले गरेकोमा हुन्छ है मजाले?
नहोला त हुन्छ भनेर अस्पतालसँग यहाँले जानकारी लिनुहोला।
यो जस्तो अब त्यहाँ बिरामी कोही गम्भीर प्रकृतिको हुन्छ होइन, धेरै खर्च लाग्ने हुन्छ, लाखौँ करोडौँ
यो बारेमा चाहिँ सम्बन्धित अस्पतालसँग पनि यहाँले बुझ्न सक्नुहुन्छ।
हो, तपाईँ त्यो लिमिटेसन कतिसम्मको राख्नु भएको छ के होला नि त के
हामीले त्यो अस्पतालसँग जानकारी लिनु होला यहाँले।
यो बारेमा चाहिँ? हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।